आजको यस भिडियोमा बिबिएस सेकेन्ड इयरको आउँदै गरेको म्याक्रो इकोनोमिक्स फर बिजनेसको इक्जामिनेसन्सलाई मध्यनजर गर्दै प्रत्येक च्याप्टर्सहरूबाट के कस्ता क्वेसन्सहरू आउन सक्छन् त भनेर हामीले क्वेसन्सको एनालाइसिस भिडियो बनाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामीले म्याक्रो इकोनोमिक्स फर बिजनेससँग सम्बन्धित केही भिडियोजहरू पनि योभन्दा अघिल्ला वर्षहरूलाई पढाएका भिडियोजहरू पनि प्लेलिस्टमा छन् र प्लेलिस्टमा भेट्नुहुन्न भने हामीले चाहिँ यसै भिडियोको तल कमेन्ट बक्समा पिन गरेर राखिदिन्छौँ, त्यहाँ तपाईँले वान बाई वान गरेर हेर्न सक्नुहुन्छ र नजानेका कुराहरू केही छन् भने तपाईँले मलाई टेक्स्ट गर्नुहोला है त। अब यो लास्ट आवरमा चाहिँ अब भिडियो बनाउनु भन्दा पनि धेरै भिडियोजहरू बनाउने टाइम पनि छैन, सो प्रिपेरेसन्सलाई चाहिँ आफ्नै तरिकाबाट अगाडि बढाउनु होला। र तपाईँहरूले चाहिँ यो इक्वेसन्सहरू त जान्नै पर्यो। यो बाहेकका अन्य कुराहरू मैले के भन्न चाहेँ भने तपाईँहरूसँग जुन मोडेल सेट छ हैन, अब ओल्ड is gold छ र मोडेल सेटमा भएका जुन क्वेसन्सहरू छन् योसँग यो माइक्रो इकोनोमिक्स फर बिजनेससँग सम्बन्धित मोडेल सेटमा भएका क्वेसन्सहरूलाई पनि यसो हेर्ने, मोडेल सेट ए बीलाई हेर्ने अनि त्यसपछि पास्टमा आएका क्वेसन्सहरू पनि हेर्ने है त। तपाईँले लास्टली 77 देखि 81 सम्म आएका क्वेसन्सहरूलाई पहिला प्रायोरिटी दिने, त्यसपछि अन्य क्वेसन्सहरू पनि तपाईँले हेर्ने। समग्रमा भन्नुपर्दाखेरिमा चाहिँ अब यताको भिडियो हेर्ने उताको भिडियो हेर्ने भन्दा पनि तपाईँले आजसम्म के के क्वेसन्सहरू जान्नुभएको छ, के केमा कन्फिडेन्स छ, त्यसलाई नै यसो रिकल गर्ने, त्यसलाई नै रिभिजन गरेर त्यसरी चाहिँ माइक्रो इकोनोमिक्स फर बिजनेसको इक्जामिनेसन्सलाई प्रिपेरेसन्स गर्नुहोला। र अब हामीले यहाँनिर केही एनालाइसिस गरेका क्वेसन्सहरू मात्र हामीले यहाँ भन्छौँ, अब यिनै आउँछन् भन्ने त होइन, यिनीहरू पनि आउन सक्छन् है त। एनालाइसिस नै गरेर राखिएका ल्याइएका यी क्वेसन्सहरू छन्। ल, पहिलो च्याप्टरमा जाऊँ त हामी। पहिलो च्याप्टर रहेको छ इन्ट्रोडक्सन्स टु माइक्रो इकोनोमिक्स भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट तपाईँहरूलाई एक्जामिनेसन्समा 10+2 अथवा 2 मार्क्समा मात्रै पनि आइरहेको पाइन्छ। धेरै जस्तो चाहिँ 12 मार्क्समा यो च्याप्टरबाट क्वेसन सोध्छ, नभए चाहिँ 2-4 मार्क्सको क्वेसन्स चाहिँ आउँछ नै है। भन्नुको मतलब इन्ट्रोडक्सन्स टु माइक्रो इकोनोमिक्सलाई तपाईँले पढ्नै पर्यो है त। अब मेन क्वेसन्सहरू यी तिनवटा क्वेसन्सहरू मेन क्वेसन्सहरू हुन् यो च्याप्टरको लागि है। पहिलो क्वेसन्स रहेको छ explain the scope, usage, feature and limitations of macro economics भनेर भनेको छ। अब तपाईँलाई चाहिँ 2 मार्क्समा सोध्यो भने ठ्याक्क पोइन्टहरू लेखिदिनुहोस्, अनि 10 मार्क्समा सोध्यो भने यिनै क्वेसन्सलाई 10मा पनि सोध्न मिल्छ। 10मा सोध्यो भने थोरै एक्सप्लेनेसन्स गर्ने, जस्तो 10मा सोध्यो भने धेरै जस्तो यो युजेज का कुराहरू चाहिँ 10 मार्क्समा सोधेको हुन्छ है त। ल, त्यो कुरा भयो। अनि अर्को क्वेसन्स रहेको छ टाइप्स अफ माइक्रो इकोनोमिक्स, जुन तिनवटा टाइप्सहरू छन् तीमध्ये कुनै एउटा टाइप्सलाई चाहिँ 10 मार्क्समा सोधिदिन सक्छ। त्यस कारणले तिनैवटा टाइप्सलाई चाहिँ तपाईँले फिगर बनाउने र एक्सप्लेनेसन्स गर्न सिक्नु होला। यो भिडियो चाहिँ हामीले बनाइ पनि सकेका छौँ जस्तो लाग्छ मलाई। त्यस्तै गरेर अर्को क्वेसन्स, यो पनि इम्पोर्टेन्ट है, 2 मार्क्समा अथवा 10 मार्क्समा यस्तो खालको क्वेसन सोध्न सक्छ योचोटिको लागि। Concept of stock and flow variable with example होइन, स्टक भेरिएबल र फ्लो भेरिएबल भनेको के हो, यसलाई इक्जाम्पल सहित लेख्नुहोस् भनेर सोध्यो भने 10 मार्क्समा सोध्न सक्छ अथवा 2 मार्क्समा मात्रै पनि सोध्न सक्छ है त। मेन क्वेसन्सहरू यिनीहरू हुन् पहिलो च्याप्टरको लागि। यो बाहेकका अन्य कुराहरू के के छन् तपाईँले ओल्ड is gold हेर्ने, बुक हेर्ने, त्यो कुरा छँदैछ है। ल, अब हामी जान्छौँ च्याप्टर 2 नेसनल इन्कम एकाउन्टिङ भन्ने च्याप्टर छ। यो च्याप्टर एकदमै महत्त्वपूर्ण च्याप्टर हो। यो च्याप्टरबाट चाहिँ तपाईँलाई न्युमेरिकल र थ्योरी दुइटै पनि सोधिदिन सक्छ। कहिले चाहिँ धेरै जस्तो न्युमेरिकल नै सोधिरहेको हुन्छ अनि थ्योरी पनि सोधिरहेको हुन्छ। अब के के क्वेसन्सहरू सोध्छ त्यो हेरौँ। अब छुट्याउनै नहुने च्याप्टर, पढ्नै पर्ने च्याप्टर यो पनि हो है त। नेसनल इन्कम एकाउन्टिङ भन्ने च्याप्टरबाट 15 + 2 अथवा 10 + 2 अथवा यो सबै गरेर नि आउन सक्छ है त। 15 10 + 2 गरेर पनि जसरी पनि सोध्न सक्छ। Group B, group C, group A तिनटैमा पनि सोध्न सक्छ, तपाईँले बुझ्ने। अब मेन फोकस के केमा गर्ने त भन्दाखेरिमा अब थ्योरिटिकलको लागि explain the process of determining national income in three sector economy, यो इम्पोर्टेन्ट नै छ थ्योरिटिकल क्वेसन्सको लागि, यो पढ्ने। त्यस्तै गरेर calculations of GDP, NDP, GNP, NNP, DIPI, यो सबै कुराहरू है। अब यसको फर्मुला मात्र नजानेर कहिलेकाहीँ डिफिनेसन्स पनि लेखिदिन सोध्न सक्छ होइन। त्यस कारणले डिफिनेसन सँगसँगै फर्मुलाहरू पनि जान्नु होला। अन्डर इन्कम एन्ड एक्सपेन्डिचर मेथडबाट यो कुराहरू क्यालकुलेसन्स गर्न तपाईँले सोध्न सक्छ न्युमेरिकल बेसमा है। न्युमेरिकल्ली रूपमा यस्तो क्वेसन सोध्न सक्छ र यिनीहरूको डिफिनेसन्स पनि तपाईँले जान्नु होला है त। 2 मार्क्समा डिफिनेसन्स मात्रै पनि सोधिदिन सक्छ, कहिलेकाहीँ 10 मार्क्समा यी सबै कुराहरूलाई चाहिँ सोध्छ मिलाएर। त्यस कारणले यिनीहरूको फर्मुला त जान्नै पर्यो अनि डिफाइन गर्न पनि जान्नु पर्यो भन्न खोजेँ है मैले। ल, अर्को क्वेसन्स रहेको छ क्यालकुलेसन नेसनल इन्कम अन्डर यो प्रोडक्ट मेथड्सलाई चाहिँ अहिलेसम्म सोधेको छैन, त्यस कारणले यो प्रोडक्ट मेथडलाई पनि तपाईँले ध्यान दिनु होला। अनि भ्यालु एडेड मेथड चाहिँ सोधिसकेको छ, त्यस कारणले त्यसलाई पनि हेर्नु होला। अनि explain the difficulties in the measurement of national income in the developing country होइन, विकासशील हाम्रो जस्तो विकासशील देशको लागि चाहिँ नेसनल इन्कमका के के खालका डिफिकल्टिजहरू छन् त होइन, त्यो कुराहरू चाहिँ एक्सप्लेनेसन्स गर्नुहोस् भनेर भनेको छ। यो क्वेसन्स इम्पोर्टेन्ट नै क्वेसन्स हो। अनि त्यस्तै गरेर अब यो है, यो न्युमेरिकल यस्तो खालको क्वेसन्स पनि सोधिरहेको हुन्छ। यी calculations of nominal GDP, real GDP र जिडिपी डिफ्लेटर निकाल्ने खालको क्वेसन्स पनि सोध्छ। यसको पनि यो एकदम सिम्पल छ, सट्ट तपाईँले एकचोटि झ्यास्सै हेर्नुभयो भने यो न्युमेरिकल तपाईँले जानिहाल्नुहुन्छ है त। लगभग लगभग यति कुराहरू जान्ने हो भने केही न केही उपलब्धि हुन्छ। यो बाहेकका अन्य कुराहरू पनि हेर्ने मैले भनिसकेँ है। ल अब हामी जान्छौँ च्याप्टर नम्बर 3 है। Chapter number 3 classical theory of employment भन्ने यो च्याप्टर छ। यो च्याप्टरबाट कहिलेकाहीँ 2 मार्क्समा मात्रै सोधिरहेको हुन्छ, अनि यो च्याप्टरबाट फेरि 15 मार्क्समा पनि सोध्न मिल्छ, अनि 10 मार्क्समा पनि मिल्छ, सबैमा मिल्छ मिल्न चाहिँ। अब 2 मार्क्समा मात्रै पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ, किनभने यसको लेक्चर our एकदमै कम छ कि, एकदमै छोटो च्याप्टर छ। अनि सोध्ने भनेको सोध्यो भने यिनी तिनवटा क्वेसन्सहरू सोध्ने हो कि। त्यस कारणले तपाईँहरूले यसो न कन्सेप्ट होइन, अनइम्प्लोइमेन्ट अथवा इम्प्लोइमेन्ट भनेको के हो, अनइम्प्लोइमेन्ट भनेको के हो, त्यसको यसो डिफाइनिङ गर्न जाने 2 मार्क्सको लागि। अनि यसका टाइप्सहरू पनि 2 मार्क्समा सोधिदिन सक्छ, त्यो सिजनल के के छन् नि हो तिनीहरू तपाईँले हेर्ने टाइप्सहरू। अनि sale of market with its implications भनेर भनेको छ। अनि यो सोध्यो भने तपाईँको 10 मार्क्समा सोध्छ, त्यो तपाईँले जान्ने। अनि explain the classical theory of employment with its criticism हो, यो क्वेसन सोध्यो भने चाहिँ तपाईँलाई सिधै 15 मार्क्समा सोध्ने हो। त्यस कारणले अब यसलाई चाहिँ यो क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टमा प्रोडक्ट, मार्केट, मनी तिनटै मार्केटलाई एक्सप्लेनेसन्स गर्ने हो भने यो 15 मार्क्सको बन्छ। अनि कहिलेकाहीँ चाहिँ अन्डर प्रोडक्ट मेथड, अन्डर चाहिँ मनी मार्केट होइन जस्तो टाइपबाट पनि 10 मार्क्समा मात्रै पनि त्यो इन्डिभिजुअल्ली फिगर बनाएर एक्सप्लेनेसन्स गर्ने खालको क्वेसन सोध्छ। तपाईँले एकचोटि क्वेसन्स पास्टको क्वेसन्सलाई हेर्नु होला। यो 15 मार्क्समा सोध्यो भने सबै तिनटैको एक्सप्लेनेसन्स गर्नु पऱ्यो। अनि 10 मार्क्समा सोध्यो भने चाहिँ 10 मार्क्समा सोध्यो भने नामै तोकेर चाहिँ सोध्छ, त्यो कुरा तपाईँले हेर्ने बुझ्ने। अब यो क्वेसन जानेपछि सबै भइहाल्यो कि। Explain the classical theory of employment with its criticism जान्नुभयो भने यो 10लाई पनि काम लागिहाल्यो, 15मा पनि काम लागिहाल्यो, त्यस्तो कुरा हो। अब यो त्यस्तो दरै इम्पोर्टेन्ट त छैन, तर यसो फिगर सिगर हेरेर जाने। ल अब च्याप्टर 4 सबैभन्दा हिरो च्याप्टर त यो पनि हो नि त फेरि। ल च्याप्टर 4 किन्सियन म्याक्रो इकोनोमिक्स भनेर भनेको छ। योबाट पनि 27 मार्क्ससम्ममा क्वेसन सोध्न सक्छ है, 27 मार्क्ससम्ममा सोध्न सक्छ। यसमा थ्योरी न्युमेरिकल सोध्छ, लगभग सोध्छ है। त्यस कारणले गर्दाखेरिमा यो च्याप्टरलाई मजाले विस्तृत रूपमा अध्ययन गर्नु होला। अनि यसका चाहिँ न्युमेरिकल सबै हेर्ने भनेको छु मैले, न्युमेरिकल एक अर्कोसँग इन्टर रिलेटेड पनि छन्। सो त्यस कारणले गर्दाखेरिमा मोडेल सेटमा भएका सबै न्युमेरिकलहरू तपाईँले हेर्नु होला है त। सबै न्युमेरिकलहरू सरसर्ती हेर्दै जाने, अब प्र्याक्टिस गर्न त समय छैन, अनि न्युमेरिकल सरसर्ती सबै न्युमेरिकलहरू हेर्ने, कुनै न कुनै एउटा न्युमेरिकल आइहाल्छ। अनि थ्योरिटिकलको लागि चाहिँ किन्सियन थ्योरी अफ इम्प्लोइमेन्ट यो धेरै भयो सोधेको छैन होइन, सोध्नुपर्ने खासमा यो 15 मार्क्समा थ्योरिटिकल क्वेसन्स सोधेको छैन होइन, यसलाई पनि यसो नै हेर्नु होला। अनि न्युमेरिकल त सोध्छ नै। अनि त्यस्तै गरेर थ्योरिटिकलको लागि चाहिँ साइकोलोजिकल ल अफ कन्जम्सनलाई हेर्ने, अनि त्यस्तै गरेर determinants of saving and saving र कन्जम्सन फङ्सन्सका डिटर्मिनान्ट्सहरू के के छन् त्यो हेर्ने। त्यस्तै गरेर डिराइभ हो, यो डिराइभ गर्ने खालको क्वेसन्स पनि सोधिरहेको हुन्छ है त 10 मार्क्समा। So derive government expenditure multiplier अनि tax multiplier, foreign trade multiplier, यिनीहरूलाई चाहिँ डिराइभ गर्न सिक्ने। अनि यो तपाईँलाई चाहिन्छ भने म यो चाहिँ सिकाइदिन सक्छु है त मैले, किनभने एकजना स्टुडेन्ट्सलाई मैले यो गरेर पठाइदिएको थिएँ, त्यसलाई मैले फेरि बोलेर भिडियो मार्फत तपाईँहरू सबैलाई चाहिँ सिकाइदिउँला यदि चाहिन्छ भने है। र त्यस्तै गरेर अर्को थ्योरिटिकलको लागि explain the paradox of thrift and leakage of multiplier, यसको पनि यसो न फिगर सिगर के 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 कस्तो कुराहरू छ योसँग रिलेटेड क्वेसन्सहरू हेर्ने है त। लगभग यति मैले भनेका यति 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 कुराहरू जान्नु भने लगभग यो च्याप्टर पनि कभर चाहिँ हुन्छ है। यो बाहेकका अन्य पनि तपाईँले हेर्ने फेरि है। ल अब यो च्याप्टर 4 र च्याप्टर 5 को न्युमेरिकल केही न्युमेरिकलहरू सेम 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 पनि हुन जान्छन्। त्यस कारणले गर्दाखेरिमा यो च्याप्टरमा जुन न्युमेरिकल छ अनि यो च्याप्टरमा पनि सेम टु सेम त्यस्तै खालका न्युमेरिकलहरू छन्। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो च्याप्टरमा भएका जुन न्युमेरिकलहरू छन् सेम टु सेम, अनि यो च्याप्टर र यो च्याप्टरमा जुन सेम टु सेम न्युमेरिकलहरू छन् नि त कुनै कुनै, त्यस्तो अवस्थामा चाहिँ यो च्याप्टर 5 मा भएका न्युमेरिकललाई चाहिँ तपाईँले हेर्नु होला है। अनि यो बाहेकका अन्य न्युमेरिकलहरू पनि आउँछन् योबाट। ल ISLM model of income determinations भनेर भनेको छ। यो च्याप्टरबाट तपाईँको 10+2 मा एउटा क्वेसन सोध्छ है। अब थ्योरिटिकल सोध्यो भने यो डेरिभेसन्स अफ ISLM curve यो डिराइभ गर्ने खालको सोध्छ। अनि यसको न्युमेरिकललाई पनि हेर्नु होला है त। यो न्युमेरिकल महत्त्वपूर्ण छ, यो एउटै खालको सोधिरहेको हुन्छ, एउटै टाइपको न्युमेरिकल सोधिरहेको हुन्छ, जुन तपाईँले पास्टको क्वेसन्सहरू हेर्नुभयो भने लगभग लगभग पुग्छ है। ल यो इम्पोर्टेन्ट च्याप्टर, यो पनि इम्पोर्टेन्ट नै च्याप्टर हो न्युमेरिकलको लागि। अब हामी जान्छौँ च्याप्टर नम्बर 6।
ल, अर्को च्याप्टर रहेको छ इन्फ्लेसन एन्ड बिजनेस साइकल भन्ने। यो जुन च्याप्टर छ यो च्याप्टर पनि एकदमै महत्त्वपूर्ण छ। योबाट पनि ग्रुप सीमा अथवा ग्रुप बीमा एउटा क्वेसन सोध्छ है त। सो के के क्वेसन्सहरू सोध्छन् त हेरौँ ल। Define inflation, inflations भनेको के हो अनि यसको डिमान्ड अथवा कस्टफुल इन्फ्लेसन्स को एक्सप्लेनेसन्स फिगरसहित एक्सप्लेनेसन्स गर्ने कुराहरू सोध्छ हैन। यो ग्रुप बीमा अथवा ग्रुप बीमा सोध्छ यस्तो सोध्यो भने कि त डिमान्ड पुल इन्फ्लेसन सोध्छ कि त कस्ट पुल इन्फ्लेसन सोध्छ, कुनै एउटा सोध्छ, सोध्यो भने भन्न खोजे। अनि त्यस्तै गरेर अर्को रहेको छ define trade cycle, explain the various phases of trade cycle हो, यो पनि इम्पोर्टेन्ट क्वेसन्स हो। त्यस्तै गरेर explain the nature, causes and effects of inflation in Nepal हैन। मुद्रास्फीतिका के कस्ताहरू प्रकृति छन्, के के खालको कजेसहरू छन्, के के इफेक्ट्सहरू छन्, त्यसको एक्सप्लेनेसन्स गर्ने कुरा पनि इम्पोर्टेन्ट नै छ है त। यो च्याप्टर पनि एउटा क्वेसन्स आउँछ, च्याप्टर नम्बर 6लाई पनि मजाले पढ्ने। त्यस्तै गरेर अर्को च्याप्टर्स रहेको छ च्याप्टर नम्बर 7 मोनिटरी थ्योरी, योबाट पनि इक्जामिनेसन्समा सोध्यो भने 10+2 मा एउटा सोध्छ है। अब यहाँनिर मैले केही क्वेसन्सहरू ल्याएको छु, हेरौँ। Explain the main feature of current monetary policy of Nepal हो, यो यस्तो खालको क्वेसन सोध्छ हैन, सोध्यो भने। अनि त्यस्तै गरेर determinants of money supply, money सप्लाईका डिटर्मिनान्ट्सहरू के के छन्। त्यस्तै गरेर मोनी मार्केट र क्यापिटल मार्केट भने के हो हैन, त्यसका डिफ्रेन्स पनि जान्ने र त्यसका फङ्सनहरू कार्यहरू के के हुन् त्यो पनि जान्ने। त्यस्तै गरेर explain the structure of financial market in Nepal, यो पनि इम्पोर्टेन्ट क्वेसन छ। यिनीहरू पनि सुपर डुपर हिट क्वेसन्सहरू हुन् है त च्याप्टर 7को लागि। अब हामी जान्छौँ च्याप्टर नम्बर 8। ल, च्याप्टर नम्बर 8 गभर्मेन्ट फाइनान्स भन्ने च्याप्टर छ। यो च्याप्टरबाट पनि तपाईँलाई इक्जामिनेसन्समा 10+2 मा क्वेसन सोध्छ। सो अब यहाँनिर मैले तीनवटा क्वेसन्सहरू ल्याएको छु, यी क्वेसन्स इम्पोर्टेन्ट क्वेसन्सहरू हुन् है त। ल, explain the fiscal federalism in Nepalese context, यो इम्पोर्टेन्ट क्वेसन्स हो। त्यस्तै गरेर sources of government revenue in Nepal, यो पनि अब 8, 9, 10 का यस्ता खालका च्याप्टर्सहरू छन्। तपाईँले थोरै अलिकति कन्सेप्ट र थोरै पोइन्ट्सहरू जान्नु भएको छ भने आफ्नै मौलिक शैलीमा लेख्न सक्नुहुन्छ कि। त्यस कारणले यी च्याप्टर्सहरूलाई जसलाई चाहिँ अगाडिका न्युमेरिकलहरू फिगरहरू अलि गाह्रो लाग्छ, यी च्याप्टर्सहरूलाई तपाईँले मजाले पानी पानी गराउने अथवा पोइन्ट्सहरू याद गर्ने, कन्सेप्टहरू मजाले बुझ्ने, त्यो कुराहरू तपाईँले गर्नुपर्छ है त। ल, अनि अर्को क्वेसन्स रहेको छ explain the objective and types of fiscal policy भनेर भनेको छ। फिस्कल पोलिसीका चाहिँ उद्देश्यहरू र यसका प्रकारहरू के के छन्, यो पनि इम्पोर्टेन्ट नै क्वेसन्समा गनिन्छ है। ल, अर्को च्याप्टर्स रहेको छ च्याप्टर नम्बर 9 ग्लोबल इकोनोमी, योबाट पनि इक्जामिनेसन्समा 10+2 मा इक्जामिनेसन्समा क्वेसन सोध्छ। सो अब यस्ता खालका क्वेसन्सहरू सोध्न सक्छ योबाट सोध्यो भने है। ल, पहिलो रहेको छ explain the concept and current trends of global economy हैन। यसको कन्सेप्ट र करेन्ट ट्रेन्ड कस्तो छ त ग्लोबल इकोनोमीको त्यो हेर्ने। त्यस्तै गरेर अर्को define foreign employment and explain its benefits and defects as well as current status of Nepal हो, यो इम्पोर्टेन्ट क्वेसन हो, क्वेसन नम्बर 2। त्यस्तै गरेर अर्को क्वेसन हेरौँ त, explain the concept, drivers, benefits and deficits of globalization, यो त पहिल्यैदेखि पढ्दै आएको कुरा छ। यो एकचोटि यो क्वेसन्सलाई चाहिँ यो ग्लोबलाइजेसन्सका बेनिफिट र डिफिसिटहरू, फाइदा बेफाइदाहरू के के छन् भनेर 15 मार्क्समा सोधेको थियो, त्यो लक्की ब्याच हो। ल, त्यस्तो खालको सजिला सजिला पनि सोध्छ कहिलेकाहीँ। ल, यो सजिलो छ हैन। त्यस्तै गरेर अर्को क्वेसन हेरौँ त, एक्सप्लेन the benefit, defect अथवा यसलाई चाहिँ एडभान्टेज डिसएडभान्टेज भने पनि भयो हैन। And current status of foreign direct investment in Nepal, foreign direct investment in नेपालका चाहिँ फाइदा बेफाइदाहरू के के छन् हैन, यसको करेन्ट स्ट्याटस कस्तो छ हो त्यो कुराहरू तपाईँले जान्ने। यति जान्यो भने लगभग यो च्याप्टर नम्बर 9 पनि लगभग कभर हुन्छ। त्यस्तै गरेर अर्को च्याप्टर फाइनल च्याप्टर है, यो च्याप्टर पनि एकदमै टुक्का टाइपको च्याप्टर छ, Contemporary macroeconomics issue in Nepalese perspective भन्ने च्याप्टर छ। योबाट पनि सोध्यो भने 10+2 नै सोध्ने हो है, एउटा 10 मार्क्समै सोध्ने हो। सो अब एउटा भन्नाले दुईवटा 2 मार्क्सको त लगभग सोधिरहेको हुन्छन् प्रत्येक च्याप्टर्सबाट, कुनै एक दुईवटा छुट्ला नत्र भने 2 मार्क्सको सोधिरहेको हुन्छ है। ल, Explain the macroeconomics indicators of Nepal होइन, म्याक्रोइकोनोमिक्स इन्डिकेटर्सहरू के के छन् त्यो कुरा सोध्छ। त्यस्तै गरेर यो प्राइभेटाइजेसन्स एन्ड लिबरलाइजेसन्सका चाहिँ मेरिट र डिमेरिटहरू अथवा डिफेक्ट्सहरू, फाइदा बेफाइदाहरू के के छन् त्यो कुराहरू हेर्ने प्राइभेटाइजेसन्सका र लिबरलाइजेसन्सका। त्यस्तै गरेर चाहिँ explain the concept, determinants and current Nepalese status of financial inclusion, यो पनि इम्पोर्टेन्ट छ। फाइनेन्सियल इन्क्लुजनको चाहिँ स्ट्याटस, करेन्ट स्ट्याटस कस्तो रहेको छ, यसका डिटर्मिनान्ट्सहरू के के छन् र फाइनेन्सियल इन्क्लुजन भनेको के हो त्यो यसो जान्ने। र एक्जामिनेसन्सको लागि तपाईँले प्रिपेरेसन्स आफ्नै तरिकाबाट प्रिपेयर गर्ने, मजाले प्रिपेरेसन्स गर्ने र एक्जामिनेसन्सको लागि बेस्ट अफ लक। केही कुराहरू छन् भने तपाईँले मलाई पर्सनली रूपमा सोध्न सक्नुहुन्छ। अब त एक दुई दिनमा के नै हुन्थ्यो र हुन चाहिँ, तर एक दुई दिनले पनि एकदमै धेरै म्याटर राख्छ। मजाले प्रिपेरेसन्स गर्ने हो भने मजाले पास गर्न सकिन्छ। यो अब तपाईँलाई कुनै गाह्रो लागिरहेको छ भने अब एक दुईवटा च्याप्टर्स कुनै छोड्न सक्नुहुन्छ, सकेसम्म नछोड्नु नै भन्छु है मैले। यहाँ छोडेर फेरि त्यही छोडेको च्याप्टर्सबाट इक्जामिनेसनमा क्वेसन आइदियो भने त सकियो नि त होइन। छोड्नै नहुने च्याप्टर्स चाहिँ च्याप्टर 1लाई तपाईँले पढ्नुहोस्, 2लाई पढ्नुहोस् होइन, 4लाई पढ्नुहोस्, 5 6लाई पढ्नुहोस् होइन, 8 हो यिनीहरू पढ्नुहोस्। छोड्नै नहुने च्याप्टर्स भनेको चाहिँ तपाईँको च्याप्टर नम्बर 1, 2 अनि 4, 5, 6 यिनीहरू च्याप्टर एकदमै महत्त्वपूर्ण च्याप्टर्सहरू हुन्। यिनीहरूलाई चाहिँ कम्पलसरी पढ्नु नै होला है त। ल, अनि अन्य च्याप्टर्सहरू पनि पढ्ने, फेरि अरू यति पढेर पास त हुन्छ, फेरि यति पढेर यति च्याप्टर्सहरू फेरि क्लियरली जानेको हुनुपर्छ, क्लियरली जानेको छ भने पास चाहिँ हुन्छ फेरि है। मैले जुन जुन च्याप्टर भने च्याप्टर नम्बर 1, 2, 4, 5, 6 यिनीहरू यति पढ्यो भने पनि पास चाहिँ हुन्छ, तर सबै कुराहरू जानेको हुनु पऱ्यो फेरि तिनी। अनि त्यति जानिसकेपछि त यिनी पछाडिका च्याप्टर्स त के छन् र, झन् टुक्का हान्ने च्याप्टर्सहरू नै छन् पछाडि है। ल, इक्जामिनेसन्सको लागि बेस्ट अफ लक मैले भनिहालेँ। फेरि तपाईँहरूले चाहिँ अब योभन्दा अगाडि पढाएका कुराहरूलाई चाहिँ मैले कमेन्टमा पिन गरेर राखिदिउँला, तपाईँले त्यहाँबाट हेर्नु होला है त। ल, thank you very much, नमस्कार।